जानुपर्ने मासतिर होला। लगभग हामी थाकेको जस्तो छौँ है।
मासतिर होला होइन, मासतिरै हो, कन्फर्म हो।
हो, कन्फर्म हो? ए, म त फर्स्ट टाइम भएकोले यतै जानुपर्ने भन्ने कुराको कन्फर्म गरिसक्नु भएको छ।
लो भएन बहिनी, हामी हाइकिङ गइरहेको छौँ, त्यो भिडियो सिडियो एक दिनमा कतिवटा भिडियो हाल्छ खोइ के थाहा।
चक्कु पाउनु भयो सोल्टिनी? ए, यो चक्कु चाहिँ के को लागि हो त हाइकिङमा हो?
यो आज रिस त टन्नै
कसलाई मार्ने
यो सेक्युरिटीको लागि भन्दा पनि खरबुजा बोक्नु भएको छ, त्यसको लागि होला।
उठिरहेको थियो। खरबुजा है, अनि टमाटर
शिवपुरीको बागद्वार भन्ने ठाउँसम्म आज हामी 7 जनाको टिम बनाएर हाइकिङ जाँदैछौँ। आशा गर्छौँ कि हाम्रो यात्रा चाहिँ अत्यन्तै अविस्मरणीय रमाइलो रहनेछ है।
एकदम जिन्दगी नबिर्सिने हिसाबले।
तर अझै हिँड्नुपर्ने धेरै टाढासम्म हुनसक्छ,
अझ हामी त माथि उस चेकपोस्टसम्म पुगेको,
तर हामी थाक्न थाक्न लाग्यो फेरि है। तर अब
खानपिन छैन नि त सोल्टी, खान पाएको छैन अहिलेसम्म। अनि इन्जिन त ताते पो हिँड्नु, पेटमा र्याउ र्याउ भइसक्यो।
तर छिटो नै हामी रिलोड गर्दैछौँ होइन, एनर्जी कुदिन्छ होला, सकभर उडिन्छ पनि होला, कहीँ कहीँ चिप्लो लड्यो भने है।
रिलोड यता डाउनलोड भएपछि चाहिँ फेरि कुदिन्छ। मैले त एक्सट्रिम बोकेको छ है उड्न, त्यो खाएपछि पावर आउँछ नि त।
हो। अनि 3 जना चाहिँ अलिकति अगाडि हुनुहुन्छ, उहाँहरू पनि आफ्नै संसार आफ्नै गफमा मस्त हुनुहुन्छ।
ओहो त्यो खरबुजा त खान फुल्यो मेरो त सास।
अब त लगभग जङ्गल पुग्न लागेछौँ है हामी।
ऐ चिसाल नानी है,
हामी अलिअलि थाक्न खोजेको अवस्था हो है,
थाक्न खोज्यो होइन रे, यहाँ लोडर भइसक्यो।
थाक्न खोजेको चाहिँ होइन सोल्टी, लिब्री फुस्केर यहाँ खान नपाएर चाहिँ यसो भयो होइन।
थाकि नै सक्या हो। अब हामी चाहिँ गन्तव्यसम्म नपुगे हो।
हेर्नु यहाँ गिलास पनि समाउनु नसकेको यसो गरेर यसो गरेर
थाकेकै हो तपाईँहरू? उहाँहरू अलि बेसी थाक्नु भएको र?
गिलास समाउनु यसो दिएको
धेरै तलबाट आएका हौँ हामी चाहिँ, त्यस कारणले थकित महसुस भएर अझै धेरै जानुपर्ने छ।
सोल्टी।
हुन्छ, चाहिँ खाजा खाएर जाने कुरो भएकोले यता सोल्टिनीहरू हुनुहुन्छ। ल हाई गरिदिनु पऱ्यो सोल्टिनीहरू।
खै त सोल्टिनीहरू हेलो
ल
सोल्टीको
हामी खाजाको प्रतीक्षामा छौँ हेर्ने होला, कसैको प्रतीक्षामा होइन अहिले चाहिँ होइन।
हजुर चाउचाउ अन्डा आउँदैछ, दबाएर खाने भनेर बसेको है, ल्याएको चाहिँ छैन, ल्याइ पुऱ्याएपछि चाहिँ भोगाइन्छ।
खासै अब मासतिर झन्
खाजामा चाउचाउ हाम्रो अन्डा नि भने होइन र,
म्यासेज स्यासेज के गर्नु त पाक्दै होला म अब हुँदैन भने क्या, फोन लाग्दैन।
पाक्दैछ भन्ने कुरा होला भन्नेसम्म आयो आयो। ल टन्न खानु होला, अनि त्यस पछाडि धेरै रमाइलो पनि हुन्छ, नत्र उकालो बाटोमा फेरि भोको पेटमा के चाहिँ यहाँ खानेकुराहरू यहाँ अलिक कम छ।
सोल्टीले बोक्नु भएको होला नि खानेकुरा।
लेट सेट सब बोकेको छ, पर्दैन ल यतिकै धोएँ
ल
अनि त्यो हुँदाहुँदै किन म अब डराउनु?
मैले।
ठिक छ, त्यही पनि अब यो सक्यो भनेर फेरि भोक लाग्यो भने त गाह्रो हुन्छ नि त।
त्यो खाने नि सोल्टी, त्यो खाएपछि त मलाई भोक लाग्दैन।
हो, तातो तातो खबर।
हेर्नु।
खाजा खाइसकेपछि हाम्रो यात्रा पुनः सुरु भयो। अब मेरो पछाडितिर चाहिँ 3 जना महानुभावहरू हुनुहुन्छ। सोल्टिनी नमस्ते।
हजुर नमस्ते सोल्टी,
अनि तपाईँ कताबाट हुनुहुन्छ खास गरी, तपाईँको होम टाउन?
मेरो घर चाहिँ उदयपुर हो, अनि मेरो हाल बसाइ चाहिँ आरुबारी।
हजुर हजुर,
अनि आज संजोगले गर्दा चाहिँ सोल्टीसँग हाइकिङ।
सोल्टीसँगमा हामी जाँदैछौँ 7 जना।
हजुर
उता पछाडि अर्को सोल्टिनी नि हुनुहुन्छ।
तिनजना हुनुहुन्छ त उदयपुर।
त्यो केटी कहाँको? उदयपुरैको भने जस्तै उहाँ नि उदयपुरकै हुनुहुन्छ।
म नि उदयपुरकै हो।
अनि यता हाम्रो भाइ हुनुहुन्छ है। भाइको घर त कहाँ भने भाइ? गाउँ, होम टाउन
भाइको पुरानो घर कहाँ हो अरे? उता पश्चिम दाइ।
पश्चिमतिर है।
हजुर
ल हाम्रो हाइक चाहिँ आज कहाँसम्मको हो त सोल्टिनी?
आज शिवपुरी, शिवपुरी बागद्वार।
शिवपुरीसम्मको छ, अब बागद्वारसम्म। तर हामी अब चाहिँ धेरै नजिक आइसक्यौँ है, हाम्रै टिम हुन्छ अगाडि 3 जना।
हजुर
ल अब हामी चाहिँ एन्ट्री गर्न लाग्यौँ। टिकट काउन्टर यता रहेछ, बोकेरै लानुपर्ने हो त उहाँलाई। ल चेकपोस्टबाट हामी टिकट सो गरेर अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्दैछौँ। सबै अगाडि हुनुहुन्छ। अब यहाँ डेस्टिनेसनहरूको नोटिस रहेछ, कहाँ जानलाई कति समय लाग्ने भन्ने जस्ता
केटी यहाँ फोटो खिच्दै
ओइ 11 बज्यो यहीँ।
बजोस् त्यस्तै 11 बज्यो।
यति धेरै डेस्टिनेसनहरू रहेछ।
यता आइज केटी।
यो समय भनेको फोटो सेसनको समय हो। यताबाट आएर उता जानुपर्ने रहेछ। हामी चाहिँ अब जङ्गलको पनि अलिक बिचबिचतिर आइपुग्यौँ। पछाडि चाहिँ भिडियो सुट अथवा फोटोहरू सुट हुँदैछ फर मेमोरी। अनि एकजना यता उछिटिएर यहाँ डिलमा बसिराख्नु भएको छ।
उहाँ हाम्रै टिम हो फेरि, यता एकजना भाइ हुनुहुन्छ। अब हामी जानुपर्ने सायद यतै होला, हामी सबै नयाँ छौँ तर सोधपुछ गर्दै जान्छौँ कन्फ्युज हुने बित्तिकै। अत्यन्तै निराशाको पनि पराकाष्ठ छ यहाँनिर हाम्रो उकालो जाने क्रममा। उकालो नगएर ओह्रालै झर्ने हो क्या अब त? हो, यसरी त भोलि नै पुगिँदैन त।
यसरी नै हो कि सोल्टी?
यसरी नै हो भनेर यसरी नै डेस्टिनेसन पुगिन्छ त?
पुगिन्छ, यस्तै यस्तै गर्दै जाने।
यहीँ डेस्टिनेसन बनाउने हो त?
होइन।
एकजना परी अचानक कहाँबाट झरी
अह।
साथमा खरबुजा लिएर यतातिर बसेकी छिन्। अनि यो के को लागि हो त? बेच्नको लागि हो कि तपाईँ आफै खानको लागि हो त?
तपाईँको लागि।
मेरो लागि? मैले किन्नुपर्छ होला नि त। यो सरदम लिएर बस्नु भएको रहेछ हाम्रो सोल्टिनी। जे होस् इस्माइलको चाहिँ अत्यन्तै धनी हुनुहुन्छ, जसले एलन मस्कलाई पनि पछि पार्नुहुन्छ यदि पैसामा कन्भर्ट गर्ने भए चाहिँ, होइन?
हो सबै।
यो हेर्दा त यहाँ पर चाहिँ झर्ना नि रहेछ। सबैजनालाई नमस्कार। अनि झर्ना अनि तपाईँहरू सबैजना झर्ना जत्तिकै सुन्दर हुनुहुन्छ। झर्नाभन्दा सुन्दर मान्छेहरू हुनुहुन्छ यहाँतिर। अनि
मन पर्छ चुज गर्ने हामीले।
गर्नु होला तपाईँहरूले।
गर्नु होला तपाईँहरूले। गर्नु भनेको
तर अहिलेको यो वैशाखको महिनामा पनि यति राम्रो झर्ना हुनु भनेको चाहिँ काठमाडौँबाट करिब यो कति किलोमिटर, 9 किलोमिटर होला। ल, सिक्रे जक्सन भन्ने हाम्रो स्क्वाड यता जानेवालामा छ।
यो त उँभो जाने होइन।
यो तलतिर चाहिँ हो कि हिँड्न त ओह्रालो चाहिँ सजिलो होला।
तलतिर होइन।
त यतै यतै काठमाडौँ पुगे त हुन्थ्यो है सायद। निरन्तरको यात्रा पछि हामी जङ्गलमा आइपुग्यौँ। यो जङ्गल असाध्यै रमाइलो रहेछ। काठमाडौँको दृश्य पनि देखिँदैछ। हाम्रो भाइ र म पछाडि। ए भाइ साँच्चै खरबुजा म बोकिदिन्छु भाइ। वाटरमेलन यहाँ फलेको रहेछ। फलेको भन्दा नि फलाइएको हो। तपाईँहरू किन ढिला गर्नुभयो? यहाँ वाटरमेलन फलिसक्यो। यो त अब त बासी भइसक्यो। सम्भवतः उहाँहरू हाम्रै टिम हुनुपर्छ। बिर्सिन लागिसक्यो धेरै बेर भएर तपाईँहरूलाई हो। कस्तो जोखिम रहेछ, खस्यो भने खासै केही पनि हुँदैन, मृत्युसम्म चाहिँ हुनसक्छ। बाफ्रे, यहाँ त रक्सी खाएर आयो भने त लगभग रक्सी खाएर हिँड्न निषेध लेख्नुपर्ने रहेछ यहाँनिर त है।
तर यति यस्तो राम्रो रोड छ, तर गाडी आयो भने यहाँ
हो नि, यहाँ आएपछि तल्लै नोटिस गर्नुपर्ने नि है। यहाँ आएपछि त यहीँ राखेर पार्किङ गरेर जाने अनि फर्केर आएर लाने, त्योभन्दा अरू केही छैन विकल्प। हामी जानुपर्ने डेस्टिनी कता हो त?
हामी जाउँ न त्यहाँ।
तल कि यता हो?
माथि रहेछ हामी जाने।
ए ल,
कति मिनट?
30 30 होइन होला हौ, 30 मिनट त 30को तल मुनि झरेको छैन नेपालीमा, यता पनि 30 हो।
30। हामी जानुपर्ने मासतिर अझै 30 मिनट लाग्छ भनेपछि त हाम्रो हिँडाइ यो शैलीले हो भने त अझै हामीलाई 1 घन्टा लाग्छ नि है।
अन्त नि
अब खाजा खानको लागि गन्तव्य पुग्न छोड्यो। पानीको आवाज पनि आउँदैछ। जाउँ भाइ। ए ठाउँ त रमाइलो रहेछ नि। आजको हाम्रो गन्तव्य स्थान सम्भवतः यहीँनिर हो। यो तल काठमाडौँ सिटी भइहाल्यो। हेर्न चाहिँ एकदमै रहर लाग्दो रहेछ। यो हेर्नलाई त धेरै चुनौतीहरूको सामना गरेर यहाँसम्म आउनुपर्ने हुन्छ। हामी झन्डै झन्डै 3 घन्टाको पैदल यात्रापछि यो ठाउँसम्म आएका छौँ।
जामचेको जस्तो भ्यू देख्दो रहेछ त। जाम।
तपाईँ यो ठाउँ चाहिँ कहाँ हो है? यो बुढानीलकण्ठ हो? ए यहाँबाट यता आएपछि यति सुन्दर ठाउँ पत्ता लगाउने महान वैज्ञानिक अथवा महान सम्मानित व्यक्तिहरूको नाममा उहाँको नाम भुल्नै हुन्न। भुल्यो भने विद्या नष्ट भएर हामी उल्टो बाटो जान सम्भावना पनि छ।
लु लु लु, खाना झिकेर मालमल पारिहाल्नु, भोक लागेको छ।
सेकेन्डमा उहाँ हो।
यहाँ लिब्री खुस्किने बेला भइसक्यो।
भिडियोको बिच बिचमा
भोक लागेको छ त अनि कस्तो।
र अब हामी एकछिन आराम गर्छौँ भन्ने चर्चा धेरै चल्यो।
ल खोल्न लुगा होइन क्या। लु लु है।
चटपटे पनि भर्खरै रेडी गर्नुभयो है।
उता देऊ न, उता उसलाई देऊ न भाइलाई एउटा चटपटे।
अलि अगाडि बढौँ भाइ, तर जग्गा चाहिँ अलिकति त्यस्तै त्यस्तै
अँ निराजन
बस्ने ठाउँ चाहिँ अलिक त्यस्तै हो।
छ
सबै ठाउँमा त्यस्तै छ क्या, त्यहाँ पनि त्यस्तै छ, उता पनि।
हो। अनि है, तर यतिको ठाउँमा आएर यतिको मिलेको ठाउँ अनि यस्तो भ्यू हेर्न पाउने ठाउँ पाउनु भनेको त यो त नर्मली चिठै पऱ्यो भने।
भएछ ल।
ताता के खाने? यो खाने।
यो चाहिँ शिवपुरी भन्ने ठाउँ रे, उहाँ हाम्रो सोल्टिनीले भन्नुभयो होइन त सोल्टिनी?
हजुर हो शिवपुरी, शिवपुरी।
शिवपुरी भन्ने ठाउँमा लाइफकै फर्स्ट टाइम यतिजनाको यो ग्रुपमा चाहिँ आएर यति धेरै मिठो मिठो खानेकुराहरूको स्वाद लिने हामी अन्तिम चरणमा छौँ।
भयो भयो भयो।
ए कस्तो रहेछ सोल्टिनी?
एकदम मिठो छ। मैले त खाएको नि, भोक लागेर आएँ त्यहाँ।
मिठो छ? 100मा कति मार्क्स दिनुहुन्छ उहाँलाई हाम्रो?
यो चटपटेवालीलाई 100मा 90% मिठो छ है आज चाहिँ।
100मा 100 दिनु पर्ला चटपटेवालीलाई।
10% चाहिँ के गुनासो रह्यो त तपाईँलाई?
त्यसले पोखाएर ल्याएछ त्यही भएर।
ए त्यो चाहिँ 10% कटी हो।
अँ ए तेल पोखाइस् त्यही भएर 10% होइन, नत्र 100मा 100 दिन्थ्यो तँलाई।
के चाहिँ पोहे?
ल त ल।
खानपिन सकियो, सबैजना यता साइडमा हुनुहुन्छ। हाम्रो सोल्टिनीले कसैलाई बोलाउँदै हुनुहुन्छ। एक्कासी पानी पर्न सुरु भयो, उहाँ रेनकोटको तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ दिउँसोको 3 बजेको छ अनि एक्कासी पानी परेको हुनाले हामी चाहिँ पानीको सामना गर्दैछौँ। यो जङ्गलबाट अब हामी करिब 2 घन्टा जति हिँड्नुपर्ने हुन्छ, अनि मात्रै हामी यो शिवपुरी त्यहाँको गेटसम्म पुग्छौँ। अब पानीले एक्कासी चाहिँ हामीलाई चाहिँ अभरै पारेको स्थिति छ। उहाँहरू पछाडि 3जना हुनुहुन्छ अनि यता 2जना हुनुहुन्छ। यात्रा केही समय अगाडिसम्म अत्यन्तै रमाइलो थियो। अहिले एक्कासी पानीको उपस्थितिले हाम्रो त्यो रमाइलो यात्रालाई थोरै चुनौतीमा बदलिदिएको छ। अब हामी अगाडि बढ्छौँ। मुसलधारे पानी परिसकेपछिको यो दृश्य हो। हाम्रो टिम हुनुहुन्छ उता चाहिँ, सबैजनाले आफूलाई नभिजोस् भन्नको लागि, आफ्नो शरीर नभिजोस् भन्नको लागि चाहिँ रेनकोटको प्रयोग गर्ने, कसैले छाताको प्रयोग गर्ने गरेर जाँदैछौँ। अब हामी फर्किँदैछौँ। धेरैजनाको भिड छ यहाँ चाहिँ। आजको मौसम थाहा थियो कि पानी आउन सक्ने सम्भावना छ नै भनेर, त्यस सबै घुमघाम सकिसकेपछि पानी परेको हुनाले ठिकै ठिकै भयो। सुरुमै आएको भए चाहिँ त्यति रमाइलो हुन्न थियो होला। अब हामीलाई यो जङ्गल, यो पट्टे जङ्गल छिचोल्नलाई झन्डै झन्डै 1-1.5 घन्टाको समय लाग्ने नै छ, तर रोड चाहिँ राम्रो छ, त्यही भएर। ए यहाँबाट पुगिन्छ?
हामी जताबाट गयो उहीँबाट जानुहुन्छ नि।
ल
यहाँबाट जाने हो।
हामी कहाँबाट जाने त?
आमाहरू सबै ग्रुपै आउनु भएको, टाढो जानु आउनु भयो क्या? अब यहाँबाट बाटै नछोडी जानुपर्छ। बस पार्क जाने।
मान्छेको चाहिँ एकदमै धेरै भिड छ, कहाँबाट जाने भन्ने विषयमा छलफल हुँदै रहेछ। यहाँ छेउबाट चाहिँ अलिकति ओह्रालो झर्ने बाटो र यता तेर्सो जाने बाटो भएको हुनाले थोरै कन्फ्युज भएर छलफल गर्दैछन्। तर म चाहिँ तेर्सै बाटो लागेँ, किनभने यो बाटो हामी आउँदाखेरि हिँडेको हो, त्यसैले यो बाटो हाम्रो डेस्टिनेसन पुगिन्छ भन्नेमा म ढुक्क छु। अघिभन्दा पानी चाहिँ आकाशको पानी परेसँगै अलिकति बढेछ।
यहाँ पनि पानी बढेछ।
अनि उहाँ टिमहरू पछाडि हुनुहुन्छ अनि हामी अलिकति अगाडि आयौँ यतानिर।
पानी टिप्दै जानु पर्ला बिचमा।
अनि त नि बाफ्रे, साँझको 4 बजे छ। अब हामी अगाडि जानु अझै कति छ थाहा छैन।
लाउनु होला।
पछाडि सबै हाम्रै टिम हुनुहुन्छ।
मेरो अनुहार देखाएको नि।
तपाईँको अनुहार चिन्नै गाह्रो हुन्छ नि, मेरो हो उता पछाडि सोल्टिनीहरू हुनुहुन्छ। हामी सबै एउटै टिम नै हौँ, रमाइलै छ भनौँ। हजुर
यस्तो यता पनि हो।
यात्रा कस्तो भयो तपाईँहरू, हुँदैछ तपाईँहरूको?
जादु
ल ठिक छ। अब जे होस् च्यालेन्ज त छँदै नै छ, तै पनि रमाइलै मान्नु पर्यो।
मोबाइल खिच्छु।
पानी लगातार परिरहेकै छ। अब हामी तर एक्जिट हुन लाग्यौँ मेन निकुञ्जबाट चाहिँ। पछाडि पनि आउँदै हुनुहुन्छ।
पछाडि आउँदै हुनुहुन्छ अरू चाहिँ, हामी चाहिँ अगाडि अगाडि।
पानी त्यही त नि, पानी परेको भए तापनि धेरै नै उत्साह छ हाम्रो यो माहौलमा चाहिँ। जे होस् रमाइलो छ। पानीको चुनौती सामना गर्नु परेको छ। आजको यात्रा चुनौतीमा नै सकिन लाग्यो फर्किँदा चाहिँ। तर हामी जाँदै गर्दा चाहिँ आम्मामामा कत्रो ठुलो हल्ला। ल फाइनली हामी चाहिँ यात्रा अन्त्य गऱ्यौँ आजलाई। उता हुनुहुन्छ टोली चाहिँ हुन्छ। ल अब एकदमै धेरै ओह्रालो झर्नुपर्छ चक्रपथसम्म। पुगेर आइयो। हाम्रो भाइ ठिक छ नि होइन भाइ?
हजुर भाइ, राम्रो भयो।
यात्रा ठिकै भयो होइन त भाइ? पानी परे तापनि जे होस् यादगार भयो।
पानी परेर झ्याउ भयो, झ्याउ भयो पानी परेर।
जाँदा भन्दा आउँदा हामी थपिएर आएका छौँ। पछाडिबाट चाहिँ अहिले यो रेनकोटको कारणले चिन्नै सक्ने स्थिति छैन, तर सबै हाम्रै हुन्। ल भिडियो यहीँ अन्त्य हुन्छ। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ।